240 वर्षे लामो शाहवंशी राजतन्त्र समाप्तिपछि देशमा सबैभन्दा उन्नत र उत्कृष्ट मानिएको गणतन्त्र आयो। गणतन्त्र आएको 15 वर्ष पुगिसक्दा पनि जनताको जनजीवनमा तात्विक परिवर्तन नआउँदा अब भने नागरिकमा दलीय व्यवस्थाप्रति निराशा छाउँदै गएको देखिन्छ भने स्वतन्त्रप्रति आकर्षण बढेको देखिन्छ। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ, धरान, धनगढी लगायतका जनताले त्यसको प्रयोग गरिसकेका छन्, जसको परिणाम हालसम्म सुखद नै देखिन्छ। सिङ्गो देश राजनैतिक दलको दल दलमा फसेको समय स्वतन्त्र रूपमा स्थानीय तहमा उदाएका जनप्रतिनिधिले नागरिकमा आशा जगाउने काम गरेका छन्। जनअपेक्षा अनुसार स्वतन्त्र जनप्रतिनिधिहरूले प्रभावकारी ढङ्गले काम गर्दा राजनैतिक दलप्रति भने असन्तुष्टि बढ्दो छ, जसले नागरिकमा दल र निर्दल भन्ने बहस सुरु भएको देखिन्छ। त्यसको प्रत्यक्ष प्रभाव मङ्सिर 16 मा हुने उपनिर्वाचनमा पनि परेको छ। विभिन्न कारणले रिक्त 44 सिट मध्ये प्रमुख पदको उपनिर्वाचन हुने एकमात्र कीर्तिपुर नगरपालिका यो निर्वाचनमा इपी सेन्टरको रूपमा रहेको छ, जहाँ यो उपनिर्वाचनमा राजनैतिक दलबाट भन्दा बढी स्वतन्त्र उम्मेद्वार उठेका छन्। मेयर पदका लागि 20 जनाको दावेदारी पर्दा 9 जना राजनैतिक दलका छन् भने 11 जना स्वतन्त्र उम्मेद्वार छन्। यस्तै स्थानीय तहको निर्वाचनमा पहिलो पटक होमिएको रास्वपाले 26 स्थानमा आफ्नो उम्मेदवारी दर्ता गरेको छ। जनमत पार्टीले 16 स्थानमा उम्मेदवारी दिँदा अधिकांश स्थानमा सत्तारूढ दल एमाले र काङ्ग्रेसकै वर्चस्व छ। तर कीर्तिपुरमा देखिएको स्वतन्त्र उम्मेद्वारको उत्साहले भने दलीय राजनीतिमा होमिएकाहरूलाई चुनौती प्रस्तुत गरेको देखिन्छ। यसले अब देशको आकार र अवस्था हेर्दा दलीय व्यवस्थालाई छाडेर निर्दलीय व्यवस्थातर्फ जानुपर्ने कतिपय राजनैतिक विश्लेषकहरूको तर्क छ। राजनैतिक दलको चङ्गुलमा देश फस्दा नागरिकमा निराशा छाएको र यसको एकमात्र निकास निर्दलीय व्यवस्था भएको उनीहरूको विश्लेषण छ।
अधिकांश बहुदलीय लोकतन्त्र भएको मुलुकहरूमा के छ भने स्थानीय तहको निर्वाचन चाहिँ तपाईँको गैरदलीय रूपमा हुन्छ, स्वतन्त्र उम्मेद्वार नै हुन्छन्, पार्टीको हुँदै हुँदैन। छिमेकी भारतमा त संविधानमै यसको व्याख्या छ कि होइन।
दलीय व्यवस्थाकै कारण देशको हरेक क्षेत्रमा राजनीतिकरण भएको र ती सबैमा दलीय भागबन्दा हुने प्रवृत्ति हाबी हुँदा सर्वसाधारण नागरिक वाक्क बन्दै गएको देखिन्छ। पार्टीको झोला, झन्डा र नेता भन्दा माथि कार्यकर्ताहरू उठ्न नसक्दा देशले भोगेको यो नियतिलाई पार लगाउने आँट अब स्वतन्त्रमा रहेको भन्ने भाष्य नागरिकमा पर्दै गएको देखिन्छ, जसले स्वतन्त्र उम्मेद्वारहरू समेत हौसिएका देखिन्छन्। कीर्तिपुरमा स्वतन्त्रबाट उम्मेदवारी दिएका सफाई अभियन्ता राजमान मानव महर्जनले काङ्ग्रेस एमालेको जमानत जफत गरेर आफूले शानदार जित निकाल्ने दावी गरेका छन्।
उहाँहरूको कार्यकर्ताको अगाडि मात्र उहाँहरू चाहिँ ठुलो होइन, यो हो। उहाँहरू जनतामा अहिलेसम्म गएको छैन। यो तपाईँले 17 गते उहाँहरूलाई जनताले एउटा यस्तो सबक सिकाउँछ कि सायद अबको 84मा दलहरूले एक किसिमले आफ्नो चाहिँ अस्तित्व जोगाउनु पर्ने गरी रिजल्ट आउँछ यो नेपालमा।
पछिल्लो समय नयाँ र आफूलाई अरूभन्दा फरक स्थापित गर्न खोजेको रास्वपाले पनि स्वतन्त्रले उपनिर्वाचनमा दावेदारी दिएका क्षेत्रमा आफ्नो उम्मेद्वार नउठाउने बरु स्वतन्त्रलाई नै सघाउने रणनीति लिएको छ। आइतबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै रास्वपाले आफूहरू परिवर्तनको पक्षधर भएका कारण स्वतन्त्र रूपमा अगाडि आउने उम्मेद्वारलाई पार्टीको समर्थन रहने जनाएको छ।
उम्मेदवार दिने मान्छेहरूलाई उम्मेदवार दिने उम्मेदवार जसले हिम्मत गरेर समाज परिवर्तनमा राजनीति मार्फत थोरै भए पनि समाजसेवामा म योगदान दिन चाहन्छु भनेर लागि पर्ने साथीहरूलाई यो त्रासदीपूर्ण अवस्था सिर्जना गर्नु भनेको निकै निन्दनीय अवस्था छ।
दुई पटक संविधान सभा निर्वाचन, दुई पटक नै संसदीय निर्वाचन र पटक पटक सरकार फेरबदलको दुर्दशा भोगेका नेपाली जनताले दलहरूकै विकल्प खोज्न चाहेको देखिन्छ। नागरिकमा दल र तिनका नेताप्रति वितृष्णा जाग्नुको कारण तिनै दलहरूको गतिविधिलाई मान्नुपर्छ। निर्वाचन ताका होस् वा अन्य कुनै अवसरमा दलका नेताहरूले नागरिकमाझ गरेका बाचा पूरा गर्न नसक्नु र आफू निर्वाचित भएर सत्तामा पुगेपछि तिनै मतदातालाई व्यवस्था गर्नुले पनि नागरिक असन्तुष्ट बन्दै गएका छन्। तर दलीय व्यवस्थामा राजनैतिक दलको विकल्प स्वतन्त्र हुनै नसक्ने र संविधानले समेत यस्तो कल्पना नगरेको भन्दै स्वतन्त्रमाथि नै दलका नेताहरूले प्रहार गर्ने गरेका छन्।
नेकपा एमाले प्रति र नेकपा एमालेका उम्मेदवारहरूप्रति जुन आशा थियो त्यो आशा यसपटक हामी त्यसलाई व्यवहारमा परिणत गर्दैछौँ। अब नेकपा एमालेको नेतृत्वमा हामी पुनः कायम गर्नेछौँ। आजको भन्दा अझ अगाडि समृद्ध बनाउनतिर हाम्रा ध्यानहरू केन्द्रित हुनेछन्।
नेपाली जनताले दलवाद भन्दा पनि जीवनस्तर उकास्ने र सुधार्ने संयन्त्रको खोजी गरेका छन्। नागरिकको मुख्य एजेन्डाबाट राजनैतिक दलहरू विमुख हुनु र स्वार्थको राजनीतिमा बढी केन्द्रित हुनुले औलो ठड्याउनु पर्ने अवस्थाको सिर्जना भएको विषयमा कतिपय दलका नेताले स्वीकार्दै पनि आएका छन्। तर पनि उनीहरूले आफ्नो कार्यशैलीलाई परिवर्तन गर्न नसक्नु नेपाली राजनीतिमा विडम्बना नै बन्दै गएको छ। यद्यपि मङ्सिर 16मा 44 स्थानमा हुन लागेको उपनिर्वाचनमा मतदातालाई बालेन हर्क गोपी जस्ता स्वतन्त्रलाई जन्माउने अवसर मिलेको देखिन्छ। स्थानीय सरकार भनेको नियम बनाउने भन्दा पनि कार्यान्वयन गर्ने निकाय भएकाले यसमा सकेसम्म काम गर्ने सङ्कल्प लिएका स्वतन्त्र जनप्रतिनिधिले काम गर्न सक्ने दृष्टान्त गत स्थानीय तहको निर्वाचनमा विजयी केही जनप्रतिनिधिहरूले प्रस्तुत गरिसकेका छन्, जसलाई साना ठुला जुनसुकै राजनीतिक दलहरूले नजरअन्दाज भने गर्न मिल्दैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।